ओए साथीभाइ, बाँदरले चाहिँ यस्तो बनाइदिएछ है खाएर। साथीभाइ, खोर्सानी त साह्रै दामी पाकेछ है, यहाँ भित्र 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 पाकेको रहेछ त। आम्माम।
लु साथीभाइ, यो हो नि त है अर्गेनिक खोर्सानी।
अर्गेनिक सिमी फलेछ है साथीभाइ।
हेलो नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, र म सुरज ब्रो ब्लग है। र धेरै दिन बाद आज न्यू डे न्यू ब्लग लिएर आइसकेको छु है तपाईँहरूको सामने। र किन भन्दाखेरि तपाईँहरूलाई याद भएकै कुरो हो है, 5 दिन मैले ग्याप गरेँ भन्दाखेरि चाहिँ अब लाइट पनि थिएन साथीभाइ है एक त, अन्त त्यसै कारण चाहिँ अब पानी आएको आएकै है, त्यसैले गर्दाखेरि मैले भ्लगिङ ल्याउनु सकेको थिइनँ है। र आज चाहिँ म अब मेरो नयाँ भ्लगिङ लिएर आइसकेको छु है। तर तपाईँहरूले यति धेरै माया अनि सपोर्ट चाहिँ लिएर मलाई यहाँसम्म ल्याइदिनु भएको छ, thank you so much है। र आउँदो दिनहरूमा पनि यसरी नै माया अनि सपोर्ट दिँदै गर्नुहोस् होला। र हेर्दै जानुहोस् आजको मेरो दिनभरिको भ्लगिङ के के हुनेछ, म तपाईँहरूको सामने लिएर आउनेछु है। लु साथीभाइ, आज धेरै दिन बाद जङ्गल गएको आज है, किनकि पानीले गर्दाखेरि जानु पाएको थिएन है, घाँसहरू पनि काट्नु पाएको थिएन। र आज भने चाहिँ जाँदैछु है, र साथीहरू चाहिँ परै छ हो।
लु साथीभाइहरू, धेरै दिन बाद आउँदा त है देउरालीमा त यस्तो भइसकेछ यी फुलहरू त फुलेर कस्तो दामी देख्दो रहेछ फुल। परसम्म नै दामी फुलेको रहेछ यो फुल चाहिँ है।
यति बेला च्याउ नखानु भन्छ है साथीभाइ, र यहाँ चाहिँ च्याउै पलाइरहेको रहेछ हो। अब त मिठो हुँदैन होला हौ है, यो चाहिँ यतैतिर राखिदिनुपर्छ होला हौ। यहाँ च्याउ रहेछ, कालुङ्गे च्याउ हो यो चाहिँ है।
लु साथीभाइ, म चाहिँ अब सब्जी टिप्नु गएको है आज चाहिँ है। र आज चाहिँ धेरै सब्जीहरू टिप्नु छ होइन, के के छ अब काँक्रा, खोर्सानी, बिँहरू है, र अब के के छ हेर्दै जाउँ होइन। र आज चाहिँ एकदम दिन पनि शीतल दिन भइरहेको छ हो। र अब भने चाहिँ गएको है।
यहाँ चाहिँ अस्तिको पानीले सिबी त बिगारेको छैन रहेछ हौ है, कस्तो मजाले फल्दै रहेछ हौ सिमी त, झुप्पा झुप्पा है। अर्गेनिक सिमी मजाले फल्दै रहेछ यहाँ चाहिँ हो, दामी। यहाँ पर पर त झन् मजाले फलेको रहेछ है सिमी चाहिँ। काँक्रा चाहिँ मजाले फल्दै रहेछ हो, अस्तिको पानीले त्यस्तो त बिगारेको छैन रहेछ काँक्रा चाहिँ होइन। र यतातिर मजाको फलिरहेको रहेछ हो, यतातिरै सेतो इस्कुस पनि पुरा फलेको रहेछ है। र यतातिर झ्याङ चाहिँ अब हरियै रहेछ अहिलेसम्म साथीभाइ है, यो टाइमसम्म पनि। र यतातिरै त्यस्तो त बिगार गरेको छैन, तर अब यो भित्रभित्र बाँदरले चाहिँ कति सकेको छ हेरौँ है। अस्ति त पुरा खाएको थियो हो। र काँक्राको बोट चाहिँ एकदम हरियाली नै छ रहेछ है।
लु साथीभाइ, योपालि त बिउ काँक्रा पनि आमामा कम्ती छैन रहेछ हौ गाँठी है। फेरि यो बिउ काँक्राहरू त्यही बाँदरले खाँदैन रहेछ, यो चाहिँ अचम्मै लाग्यो हो। यहाँ चाहिँ भुर्कुट बनाइदिएछ बाँदरले चाहिँ, बाँदर पसेछ साथीभाइ है। यो भित्रभित्र चाहिँ कसरी पसेर खायो हौ। लु यहाँ चाहिँ बिउ काँक्राहरू लडाइ छ हौ, यो त पछि यतै हुन्छ हो। र यता पनि रहेछ दुईवटा हो, ऊ पर छ एउटा, तिनवटा। लु है साथीभाइ, बाँदरले चाहिँ यस्तो बनाइदिएछ है, खाएर काँक्रा खाएर यस्तो बनाइदिएछ है। हुन त बिचराहरू के खाओस् त है, पशु प्राणीलाईदेखि लिएर पब्लिकसम्म पुऱ्याउनै पर्यो है। अब यहाँ चाहिँ पुरा खाएर है बिगार गरेछ, यहाँतिर पनि खाइदिएछ है, यतातिर पनि यस्तो बनाइदिएछ है। लु अस्ति टिप्नु पाएन हो, बाँदरले चाहिँ स्वाहा बनाइदिएछ काँक्रा चाहिँ। र यहाँ चाहिँ मसिनो मसिनो हुँदो रहेछ है, यो पनि लाने हो कि बाँदरले है। र यो चाहिँ नटिपौँ भनेको। लु काँक्रा त्यही ओसाराइ हुँदैछ दर दरको है। लु अब भने चाहिँ सब्जी पनि टिपिसकेँ है, र एक बोरा आएछ आज पनि होइन। र नाम्लो ल्याउनै बिर्सेछु साथीभाइ है, कसरी पुऱ्याउनु उकालोमा है। र अब भने चाहिँ लिएर जाँदैछु घरतर्फ है।
ल है, यहाँ चाहिँ आमाले काँक्रा काट्नु हुँदो रहेछ हो। यहाँ चाहिँ अचारको लागि काँक्रा अरे है।
साथीभाइ दह्रोसँग इस्कुस पनि टिपेँ है, एकदम दामी छिपेछ इस्कुस चाहिँ है, एकदम प्योर अर्गेनिक इस्कुस हो यो चाहिँ है। लु साथीभाइ, अब चाहिँ काँक्रा इस्कुस त टिपिसकेँ होइन। अब भने चाहिँ खोर्सानी टिप्नु जाँदैछु होइन। खोर्सानी त के कति रहेछ, कति अब कति अस्ति चाहिँ है बोट लडाएर अब अस्तिको पानीले चाहिँ अब के कस्तो बनाएको छ गएर हेरौँ साथीभाइ है। साथीभाइ खोर्सानीको बिजोग हेरिहाल्नुहोस्, भाँचेर यस्तो भएको छ है अस्तिको पानीले चाहिँ है। र यहाँ चाहिँ अब यस्तो पाराले कुहुँदै रहेछ खोर्सानी त, के भएको हो यो। र खोर्सानी चाहिँ एकदम मजाले पाकेछ खोर्सानी चाहिँ हो, फलाइ मात्रै यस्तो छ होइन। तर अस्तिको खोर्सानी अस्तिको पानीले चाहिँ खत्तम पारेर छोडेछ, सबैतिर भाँचेछ, यतातिर लडिरहेको रहेछ है। आमामामा खोर्सानी पाकेर रातै भएछ साथीभाइ हो। लु कस्तो दामी पाकेछ है डल्ले, यो चाहिँ हो डल्ले खोर्सानी है। लु नयाँ बोटको खोर्सानी त यस्तो हुन्छ है साथीभाइ। साथीभाइ खोर्सानी त साह्रै दामी पाकेछ है, यहाँ भित्र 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 पाकेको रहेछ त। आमामा कस्तो चाहिँ फलेछ हौ भित्र त, भित्रभित्र चाहिँ पुरा फलेको रहेछ खोर्सानी चाहिँ है। लु यतातिर है, अब भित्रभित्र टिप्नुपर्छ पहिला है। लु साथीभाइ, यो हो नि त है अर्गेनिक खोर्सानी।
ल है साथीभाइ, खोर्सानी कसैलाई चाहिएको छैन भन्नुहोस् है,
पाक्नु थाले अब चाहिँ खोर्सानी, डल्ले खोर्सानी, एकदम अर्गेनिक डल्ले खोर्सानी छ हो। ल अब चाहिँ पाक्नु थाल्यो है। लु आज चाहिँ खोर्सानी टिपाइ हुँदैछ दह्रोसँगले।
र साथीभाइ, आजको मेरो भ्लग चाहिँ म यहीँ अन्त गर्न जाँदैछु है। र तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर एउटा भिलेज भ्लगलाई साथ सपोर्ट दिनुहोस् होला। र धेरै दिन बाद मैले भ्लग लिएर आएको छु है। र सबैले सपोर्ट दिनुहोस् र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। र यति भन्दै आजलाई चाहिँ यति, टाटा बाई बाई।